मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ नागेश्वर कृषि सहकारी संस्था लिमिटेड पोखरा 13। नेपाल एउटा कृषि प्रधान देश भएको हुँदा असार 15लाई एउटा महत्त्वपूर्ण धान पर्वको रूपमा मनाउँदै आएका छौँ। यसर्थ आजको यस महत्त्वपूर्ण पर्वमा सम्पूर्ण सहभागीहरूलाई कार्यक्रममा हार्दिक स्वागत अभिवादन टक्राउँदै म कार्यक्रम सञ्चालिका सरिता कार्कीको हार्दिक नमस्कार छ। अध्यक्ष ग्रहण गरिदिनु हुन रोपाइँ महोत्सवका संयोजक एवं संस्थाका अध्यक्ष श्री इन्दिरा आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिकाका वडा नम्बर 13 का वडा अध्यक्ष श्री दर्शन लामाज्यूलाई, यसै गरी पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख वा प्रतिनिधिज्यू, यसै गरी महिला तथा बालकुञ्जका अध्यक्ष श्री लक्ष्मी सिग्देलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल इन्द्र सर कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो हल लिएर आउनु पर्यो, हलको व्यवस्था गरिदिनु पर्यो। यस कार्यक्रमका प्रमुख अतिथिले हिँड्दोमा चढेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ।
माया गोपाल त्रिपाठी छ। यतिखेर 20 वर्षभन्दा माथिका छोरीहरूको दौड भइरहेको छ। यतिखेर 20 वर्षभन्दा मुनि। ल है, ल है, ल है, 20 वर्षभन्दा मुनिको छोरीहरूको कोटाज्यू गोपाल भाइ ल दौडिराख्नु भएको छ है। ल ल ल है, ल है, ल। हामीले ट्र्याक्टरको प्रयोग गर्थेनौँ, यहाँ हल गोरुहरू मात्रै हुन्थे र त्यति बेला कुँवर फाँट र यो बुढुवाको फाँटमा पचासौँ हल गोरुहरू भेटिन्थे। तर अब प्रविधिको विकाससँगै अहिले गोरु पाल्ने कार्यक्रम घट्दै गएको हुँदा यो हामीलाई हौसला बढाइदिनु भएको छ। सेल्युट गोर्खा टिमलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। यता रमाइलो भइरहेछ, हिलो छेक्ने काम भइरहेछ हो, काठोबाट हटाउने काम पनि एउटा त्यो राम्रै हो, किनभने यहाँ छेकियो नि त हामीलाई।
नाच्छु है, हाम्रो पछाडि सानो सानो सोल्टीहरू नाच्नु भएको छ। एउटै ड्रेस लाउनु सबै नाच्नु ल। सुक्खा यो। आहै, नाच्छु।
सर, तपाईँ छिटो है। फेरि आउनु, मिडिया सिलेक्ट गरिदिन्छु नि। अन गर्नु त।
यता आउनुहोस् क्या, यता, यता, यता आउनुहोस्, गरेर आउनुहोस् यता।
हजुरलाई कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई? धेरै रमाइलो भइरहेको छ र धेरै धेरै शुभकामना छ। अब हजुरका अनुसारले हजुरका माथि बाहेक अब सबै साथीहरूले आज बाँडेर खानेछन्। साथीहरू आउनु भएको छ। होला। र यस प्रकारले राम्रो साथीहरू मार्गमा
हे तिम्रै झल्को छ घरि घरि छ घरि घरि, ढिलो लाग्यो त्यो कोमल पाउभरि हिँड्छिन् तर्केर। विचार गर पानी र जवानी आउँदैन फर्केर। मायाकै निम्ति तिम्रो माया पाउला कि एक चिम्टी म पोखरा गाउँ खोलाको। मायाको भाउ कसरी चल्या छ निर्मया एकै तोलाको। मायाको भाउ कसरी चल्या छ निर्मया एकै तोलाको।
धेरै हराउनु
सौताको हात दुई गुड्की भात म कति बाँचुला, हो कि मा होइन हो भनिदेऊ न म कति
उता बस है।
हाम्रो गोर्खा शरीरको तर्फबाट हाम्रो भाइहरू जानु अघि
सौताको हात दुई गुड्की भात।
हाम्रो यता पञ्चायतमा ग्रुप आउनु भएको छ, फेरि हाम्रो दाजुभाइहरू आउनु भएको छ, तपाईँलाई स्वागत छ। नमस्कार।
यो हाम्रै ग्रुपको है, यो बिउ हाम्रै ग्रुपको
यता नहेरिकन गर्ने।
सबैले सुनेर साथ दिनुलाई पनि सुन्न साथ दिँदैछ।
यो बिउ हाम्रो पाँच ग्रुपको
असार मासको चिजाको खाजा गुलिया कसारा, गुलिया कसारा, पूर्वको ढोका उगारी हेर्दा लागेछ असार, लागेछ असार, पूर्वको ढोका उगारी हेर्दा लागेछ असार। हो होइन सागी हो बानी देऊ न लागेछ असार, लागेछ असार, मानु खाइ मुरी उब्जाउने बेला लागेछ असार। हो होइन सङ्गी हो बानी देऊ न लागेछ।
काम गर्दै आउँदा कति कामहरू गल्ती हुन्छन्, कति कामहरू चाहिँ अब राम्रा हुन्छन्। त्यसमा गल्ती भएकोमा क्षमा पनि यो नागेश्वर कृषि सहकारीले माग्दछ गल्ती भएमा। त्यस पछाडि यो हाम्रो कार्यक्रम पाँचौँ राष्ट्रिय धान दिवस, पाँचौँ काउँ खोला रोपाइँ महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पारिदिन आउनुहुने हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिवर्गहरूलाई मुरी मुरी धन्यवाद। हाम्रो यो कार्यक्रम सफल पार्नको लागि सहयोगी हातहरू धेरै धेरै यहाँ हुनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। त्यस पछाडि यो कार्यक्रम सफल पार्न हाम्रो यो मिडियाकर्मीहरू आउनुभयो, पनि धेरै धेरै धन्यवाद। त्यस पछाडि यो कार्यक्रम गर्न मेरा सहकारीका दिदीबहिनीहरूले अति खटेर, अतिभन्दा अति खटेर यो कार्यक्रम गर्न सहयोग गर्नुभयो। सहकारीका दिदीबहिनीहरूलाई नै धन्यवाद। त्यसो यति भन्दै गर्दा यो कार्यक्रममा बाजा बजाउने, त्यस पछाडि यो हाम्रो चाहिँ साइला दाई भन्छु मैले, उहाँलाई एकदम उहाँ बिहामा चाहिँ जानुपर्ने भएर अर्को समूह जुटाएर पनि अहिले साँझ पर्दा पनि उहाँ आएर यो कार्यक्रम भव्य सभ्य बनाइदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन्छु। यसो गर्दै हाम्रो यो राष्ट्रिय धान दिवस काउखोला रोपाइँ महोत्सव हामीले एउटा रमाइलोको लागि मात्रै गरेको होइन। हामीले यो आफ्नो लोक संस्कार नहरायोस्, नमेटियोस्, अहिलेका पिँढीले भोलि रोपाइँ के हो भनेर खोज्नु नपरोस्, सोध्नु नपरोस् भनेर हामीले यो कार्यक्रम राखेका हौँ। त्यसै गरी कृषक भनेको सधैँ रमाइलोमा नै जुट्ने होइन, सधैँ कृषिमा मात्रै पनि भुल्ने होइन, खेतालो मेलामा मात्रै पनि लाग्ने होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, उत्सव महोत्सवमा पनि जुट्नुपर्छ भनेर हामीले यो काउखोला रोपाइँ महोत्सव राखिएको हो। यसमा सम्पूर्ण उपस्थित हुनुभएका मेरा दर्शक लगायत सहयोगी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै अब बेलाले पनि नेटो काटिसकेको छ। अब भन्ने कुराहरू त धेरै नै छन्, तैपनि फेरि यति कुराहरूलाई यहीँ राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। र आजको यो राष्ट्रिय धान दिवस पाँचौँ काउखोला रोपाइँ महोत्सव यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस्त, धन्यवाद। जय कृषि, जय सहकारी।